आसीन प्रमुख अतिथिज्यू, अतिथिज्यू र विभिन्न क्षेत्रबाट साहित्यलाई माया गरी आज यस कार्यक्रममा पाल्नुहुने, यस कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनका निमित्त यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा सर्वप्रथम त यस आधुनिक साहित्य परिषद र म सपना घिमिरेको व्यक्तिगत तर्फबाट हार्दिक नमन, हार्दिक नमन। र म आज यस कार्यक्रममा स्वागत मन्तव्यका लागि उपस्थित भएकी छु। त्यसैले यस मञ्चसम्म मलाई उपस्थित गराउनका निमित्त भूमिका खेल्ने यस आधुनिक साहित्यप्रति म आभार प्रकट गर्दछु। आज यस सभाबाट आधुनिक साहित्य परिषदको आयोजनामा हुन गइरहेको विमोचन कार्यक्रम युवा गजलकार गोविन्द लामिछानेद्वारा लिखित जरामा पात गजल सङ्ग्रह भोलिका दिनमा साहित्यिक क्षेत्रमा एउटा छुट्टै आयाम थप्ने एउटा गजल सङ्ग्रह हो। त्यस कारणले यस गजल सङ्ग्रहले साहित्यिक क्षेत्रमा भोलि छुट्टै र ठुलो एउटा आयाम थपोस् र विभिन्न साहित्यिक मनहरू लगायत विभिन्न क्षेत्रका व्यक्तित्वहरूको एउटा साथी बन्न सफल बनोस्। र आज म धेरै बोल्न चाहिनँ यस मञ्चबाट, त्यसैले म अन्तमा यस कार्यक्रममा, यस विमोचन कार्यक्रम र नेपाली छन्दका छन्द अन्वेषक पुष्पराज चापागाई र प्रिय युवा गजलकार गोविन्द लामिछानेको विशेष रचना वाचन कार्यक्रममा उपस्थित हुनुहुने यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूमा यस साहित्य परिषद र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।